Hello everybody and welcome to Call Kantipur. You guys are watching us live. We come here live every day. So today too we are here at your service.
Yes, आइसकेका छौँ लिएर तपाईँहरूको favorite TV show Call Kantipur, as always 5 to 5:50 in your favorite TV channel, which is called Kantipur TV HD. So आज पनि अब केही नयाँ केही स्पेसल कुरा लिएर आएका छौँ। So Sunday, fresh day, fresh week. So सबैजनालाई चाहिँ अब यो विक चाहिँ अब तपाईँहरूको लागि एकदमै फ्रुटफुल रहोस् भन्ने हाम्रो आशा रहेको छ। सो अब आज चाहिँ अब कुरा गर्नुपर्छ, स्पेसली आज एसईई इक्जामको सुरुवात भएको छ। पहिला चाहिँ हाम्रो पालामा चाहिँ एसएलसी भन्ने गरिन्थ्यो है। सो अब अहिले चाहिँ एसईई भनेर भन्ने गरिन्छ। सो सम्पूर्ण विद्यार्थीहरूलाई जसले पनि आजको दिनबाट चाहिँ एसईई इक्जाम चाहिँ दिइराख्नु भएको छ, अल the very best सम्पूर्णलाई। अब पहिला हाम्रो टाइममा पनि भन्ने गरिन्थ्यो, अहिले पनि भनिन्छ होला। सो आइरन गेट यो चाहिँ एकदमै गाह्रो हो है, एसएलसी चाहिँ एकदमै गाह्रो हो, 10 वर्षमा जति मेहनत गरेको छैन यो पालि चाहिँ मेहनत गर है भनेर आमा बुवाले पनि भन्ने, अनि स्कुलमा टिचर्सहरूले पनि भन्ने गरेको अब हामीले सुन्दै आइरहेको थियो। अब मलाई लाग्छ यो पालि जसले पनि एसईई दिइराख्नु भएको सम्पूर्णले पनि त्यही सुन्नु भएको छ होला। तर कस्तो एउटा काइन्ड अफ प्रेसराइज कि यत्तिकै त इक्जामको प्रेसर छँदैछ, त्यही माथि अब आमा बुवाले पनि भन्ने, पेरेन्ट्सले पनि भन्ने, यो चाहिँ अब आइरन गेट हो, फलामे ढोका हो, यसलाई चाहिँ तैँले चाहिँ पार गर्नै पर्छ भन्ने जुन प्रेसर छ, अलिक गाह्रो सिचुएसन हो जस्तो लाग्छ मलाई।
I think over the years change भएको छ यो कुरा पनि, यो मेन्टालिटी पनि धेरै पेरेन्ट्सहरूमा, धेरै सिब्लिङ्सहरूमा चेन्ज भएको छ। जस्तो इफ मेरो टाइममा कस्तो थियो भने when I had given my SLC, मेरो बहिनीले जब एसएलसी दिए, I told राम्रोसित पढ, राम्रोसित exams they, like don't feel much pressure. जस्तो बट the thing is राम्रो रिजल्ट दिएर त्यति मात्र हो। लाइक I didn't से कि आइरन गेट यो चाहिँ मैले भनिनँ। बट I think अब स्कुलमा टिचर्सहरूले जेनरली अहिले पनि धेरै ठाउँमा मान्छेले भन्छन् कि like they give little bit pressure. So this is the happening in Nepal as well. पहिल्यैदेखि अब एसएलसी भन्न साथ वा एसई भनौँ अहिलेलाई चाहिँ होइन, सो त्यो भन्न साथ अलिकति छुट्टै काइन्ड अफ प्रेसर बिल्डअप हुन्छ स्टुडेन्ट्सहरूमा, किनभने अब पहिल्यैदेखि बसिआएको कुरा छ यो, which is a very orthodox thing that we have since back then, आजको दिनसम्म पनि छ होइन। सो त्यहाँ अब के भनिन्छ नि, गाह्रो हुन्छ परीक्षा, राम्रोसँग दिनुपर्छ, डेफिनेटली अलिकति ठुलो परीक्षा हो। सो सायद किन प्रेसर पनि फिल हुन्छ भने चाहिँ अभिभावकलाई चाहिँ, किनभने चाहिँ अब यसपछि जुन जुन परीक्षाहरू दिन लाग्छन् उहाँको छोराछोरीहरूले, विद्यार्थीहरूले, this is the very first परीक्षा जुन चाहिँ यति ठुलो स्केलको दिँदैछन्, किनभने त्यसपछि उनीहरू कलेजको एक्जाम दिन्छन्, त्यसपछि ब्याचलर्सको दिन्छन् र यसपछि गइसकेपछि चाहिँ ठ्याक्क लेभल अफ स्टडी पनि चेन्ज हुन्छ। सो मेबी त्यो मेन्टालिटी कता कताबाट फिक्स भएको छ होइन। सो त्यो कारणले गर्दाखेरि पनि just to make them aware कि अब यो चाहिँ यसपछि ठुलो एक्जाम आउन लाग्छ भनेर प्रिपेयर गर्नलाई त्यसरी हालिन्छ। But I don't think people should pressurize kids.
या अब त्यो कतिजना चाहिँ अब त्यसको चाहिँ अब किन भन्दाखेरि 10 वर्ष एउटै ठाउँमा बसेर पढिरहेको छ, एउटै अब टिचर्सहरू हुनुहुन्छ, अब एउटै सिनेरियो छ। अब जुन चाहिँ बोर्ड इक्जाम भएको हिसाबले चाहिँ अब कपिजहरू पनि अरू ठाउँमा गएर चेक हुने भएको हुनाले सो त्यही भएर अलि अब एक्स्ट्रा अलि मेहनत गरोस् भनेर पनि होला। हाम्रो अब विनायक भाइले पनि भनिरहेको थियो होइन, अब एसएलसी दिने बेला चाहिँ त्यही भनेको थियो अरे कि अनि आइरन गेट हो पढ्नुपर्छ, सो मनमा एउटा डर थियो अरे होइन। सो त्यो डरले गर्दा पनि मैले यति धेरै मेहनत गरेँ कि मैले डिस्टिङसन नै ल्याएँ भनेर भनिरहेको थियो, जुन चाहिँ उसले चाहिँ त्यो 10 वर्षको अन्तरालमा कहिले पनि कुनै क्लासमा ल्याएको थिएन। सो अब त्यो पोजिटिभ साइडहरू पनि छ होइन, विद्यार्थीले पनि अझ धेरै अब कसियस भएर पढ्ने गर्छ।
त्यो पनि हुन्छ हुन त।
सो अब यही हो कुरा। अब एसईको चाहिँ अहिलेको टाइममा चाहिँ अब हाम्रो टाइममा चाहिँ एसएलसी फर्मरली भन्नुपर्दा चाहिँ सो यो एसएलसीमा चाहिँ केही दुईवटा कुरा अलि एकदमै भाइरल भइरहेको छ भन्दाखेरि चाहिँ हाम्रो नेपाली इन्डस्ट्रीको एकदमै फेभरेट एक्ट्रेस करिश्मा मानन्धरज्यूले पनि यो पालिको एसईई चाहिँ परीक्षा दिइराख्नु भएको छ।
परीक्षा दिँदै हुनुहुन्छ।
Hats off to her spirit. त्यसै गरी अब हाम्रो चाहिँ दाङबाट चाहिँ अब नेकपाको नेत्री हाम्रो चाहिँ शान्ता चौधरीले पनि उहाँले पनि एसईको परीक्षा दिइराख्नु भएको छ। सो दुवैजना महिलालाई चाहिँ हामी धेरै धेरै अब धन्यवाद दिन चाहन्छौँ।
उहाँहरूको नाम चाहिँ मेन्सन भयो किनभने उहाँहरू चर्चित व्यक्तित्व भएको कारणले गर्दाखेरि चाहिँ सायद आज प्रसङ्ग निस्किरहेको छ होला। तर यति धेरै अरू महिला दिदीबहिनीहरू हुनुहुन्छ जसले चाहिँ अब उमेर कटिसकेपछि पनि भनौँ 16 वर्ष नभइकन 15 वर्ष नभइकन केही कारणवश उहाँहरूको पढाइ छुट्यो र अहिले चाहिँ उहाँहरू ब्याक स्टडिजमा हुनुहुन्छ र त्यसरी नै त्यो रेसियोमा हेर्ने धेरैजना हुन्छ यसरी एक्जाम दिइरहेको चाहिँ।
Yes.
सो त्यो भएको कारणले गर्दा to all this female, all this man जसले जतिखेर एक्जाम्स दिइराख्नु भएको छ after quite some year, quite some gap, hats off to you guys. राम्रोसित परीक्षा दिनु होला। र यसपालि सुने अनुसार चाहिँ there are more female students than male students appearing for एसईको exams, so which is really good. र अहिलेको लागि कल आउनु भएको छ, कलरसँग कुराकानी गर्छौँ, त्यसपछि we'll get back to our topic. अहिलेको लागि let's see the caller is. Hello,
Hello.
hello,
हेलो,
हेलो,
हजुर नमस्ते।
हजुर नमस्ते। तपाईँ एसएलसीमा पढ्नुभयो कि एसईमा पढ्नुभयो तपाईँ?
नाइनमा।
ए भनेपछि एसईमै पढ्नुहुन्छ तपाईँ अब।
9मा एसईमा पढ्नुभयो। सो हजुरको शुभ नाम चाहिँ, नाम भनिदिनुहोस्।
अभिजित लम्साल।
अभिजित, अभिजित लम्साल।
हजुर, अभिजित लम्साल। हजुर।
अभिजित कुन ठाउँबाट फोन गर्दै हुनुहुन्छ? ओके, तनहुँबाट फोन गर्दै हुनुहुन्छ। अनि कस्तो भयो तपाईँको परीक्षा चलिरहेछ होला तपाईँको पनि सायद अहिले हो स्कुलको परीक्षा चाहिँ?
हजुर, आज एउटा भयो इङ्ग्लिसको।
आज बल्ल एउटा भयो। कस्तो रह्यो त्यहाँको आजको परीक्षा, कस्तो भयो?
आजको चाहिँ राम्रै भयो भन्नुपर्छ।
आज इङ्ग्लिस थियो पहिलो भए भएर?
हजुर, इङ्ग्लिसको।
ओके, जेनरली अब स्कुलहरूमा पनि इङ्ग्लिसै राख्ने गरिन्छ होइन पहिलो परीक्षामा, त्यसपछि नेपाली होला, त्यसपछि गणित होला, अनि साइन्स होला होइन?
हजुर, ठ्याक्कै बाँध्नुभयो।
ओके, जेनरली त्यही नै भइरहेको हुन्छ। सो अब एसई छ नि, एसएससी आउला, एसई अर्को वर्ष तपाईँले एसई दिनुहुन्छ होला होइन?
हजुर।
कति कतिको डर लाग्छ एसई आउँदैछ, एक्जाम्स आउँदैछ, अब अर्को वर्ष त मैले एक्जाम्स दिनुपर्छ भनेर केही प्रेसर फिल हुन्छ, डर फिल हुन्छ?
अब एसई भनेपछि त अब अलिक डर त अलिअलि त आइहाल्छ।
अह अनि
जस्तो अलिअलि डर है, अलिअलि प्रेसर पनि भनौँ। सो अभिजितजी, तपाईँले अब घरमा या स्कुलमा चाहिँ अब टिचर्सहरूले अब तिमीहरू चाहिँ अहिले 9मा छ, फाइनल पनि इक्जाम आइसक्यो, नेक्स्ट इयर चाहिँ तिमीहरू क्लास 10 एसई अनि आइरन गेट भनेर कता कतै सुन्नु भएको छ कि छैन?
हजुर। के भन्नुभयो?
जस्तै तपाईँ अहिले अब 9 क्लासको इक्जाम दिइराख्नु भएको छ, अब नेक्स्ट इयर तपाईँ 10मा जानुहुन्छ है। सो अब नेक्स्ट इयर तपाईँ एसईको इक्जाम दिनुहुन्छ।
हजुर।
सो अब अहिलेदेखि नै अब घरमा या अब टिचर्सहरूले स्कुलमा चाहिँ अब नेक्स्ट इयर चाहिँ तिमीहरूको चाहिँ क्लास 10 हो, तिमीहरूले चाहिँ एसईको इक्जाम दिनुपर्छ, जुन चाहिँ अब भनिन्छ आइरन गेट भनेर भन्ने गरिन्छ भनिन्छ नि त। सो त्यो कुराहरू चाहिँ तपाईँले सुन्नु भएको छ कि छैन, एसई भनेको आइरन गेट हो भनेर?
नाइ, त्यस्तो त सुन्ने छैन।
त्यस्तो कुराहरू सुन्नु भएको छैन है?
ओके, सो जे एनिवेज पढाइ कस्तो चलिरहेको छ यहाँको? एक्जाम कस्तो भयो? कति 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 पर्सेन्टेज आउँछ जस्तो लाग्छ यसपालि फाइनल टर्ममा तपाईँको?
आजकोले मात्रै त भन्न सकिँदैन।
ओके,
आजकोमा कति मार्क्सको अटेम्प्ट गर्नुभयो र कति छोड्नुभयो आज?
आजकोमा 50 ओभर भयो होला 75मा।
75 मार्क्स थियो, 25 प्र्याक्टिकल्सबाट आउँछ क्यारे होइन?
हजुर।
25 प्र्याक्टिकल, 75मा 50 स्योर हान्नुहुन्छ यहाँले।
हजुर, 50 कट्यो होला।
50 गर्छ।
ओके, मन नपर्ने सब्जेक्ट कुन चाहिँ हो?
मन पर्ने भन्नुभयो कि नपर्ने?
नमन पर्ने, मनै नपर्ने, पढ्नै नपरे हुन्थ्यो जस्तो लाग्ने
नपढ्ने
त्यस्तो विषय मलाई सामाजिक।
कुन चाहिँ?
सामाजिक र नेपाली।
सामाजिक नेपाली।
सामाजिक र नेपाली चाहिँ मनै पर्दैन।
हजुर।
सामाजिक नेपालीमै छ होला होइन, त्यो कारणले मन नपरे होला हो।
हजुर हो।
लेख्न अलिकति गाह्रो हुन्छ, लामो लामो व्याख्या गरेर लेख्नुपर्छ होइन? हो, इङ्ग्लिसमा लिनु भए हुन्थ्यो त सामाजिक नभए सोसल स्टडिज भनेर,
सो अभिजितजी,
त्यस्तै गाह्रो भए होइन। सो एनिवेज अभिजित, खुसी लाग्यो यहाँसँग कुराकानी। Anything that you ask?
यस, एउटा लास्ट क्वेसन सोधिहालौँ है। सो आज इक्जाम दिने बेला साथीभाइको हेल्प लिनुभयो कि भएन?
हजुर। त्यस्तो त भइहाल्छ अलिअलि।
भइहाल्छ है,
हौ, यताउति पछाडि।
अलिअलि यताउति साथीभाइको हेल्प लिइहालिन्छ। सो अभिजितजी, all the very best for the coming exams है।
मैले नि हेल्प गरेँ।
सो राम्रोसँग पढ्नु होला, राम्रोसँग इक्जाम दिनु होला, अनि रिजल्ट पनि राम्रो आओस् भन्ने शुभकामना छ तपाईँलाई।
हस्, धन्यवाद।
अहिलेको लागि छुट्यौँ है त। Thank you so much for calling.
हस्।
Bye.
र if you guys want tell something else about the SLC or SEE नै किन नहोस्, यहाँले एसई दिनुभएको छ भने it's okay.
bye.
If you given SLC भने पनि दिनुभएको छ भने पनि यो दुइटा एक्जाम एउटै प्रकारको एक्जाम हुन्, नाम फरक भएको छ र ओभर the years एक्जामको तरिका फेरिएको छ, प्रश्नहरू फेरिएको छ होइन। केही वर्ष अगाडि मैले एसएलसी दिनुभन्दा केही वर्ष अगाडि त 9 र 10 दुवैमा पढाएको मिक्स गरेर आउँथ्यो एसएलसी गर्ने बेलामा, त्यसपछि चेन्ज भयो, क्युरिकुलम्सहरू चेन्ज भएर चाहिँ कस्तो भयो भने चाहिँ अब चाहिँ खालि फोकस गरेर चाहिँ क्लास 10मा जे पढाइन्छ त्यो मात्रको एक्जाम्स लिनुपर्छ भनेर चेन्ज भयो।
Yes.
सो ओभर the years यो एक्जामिनेसन्स पनि धेरै चेन्ज भइरहेको हुन्छ, नयाँ एडिसनल सब्जेक्ट्सहरू आइरहेको हुन्छ र त्यो अनुसार प्र्याक्टिकल थपिरहेको हुन्छ। So over the years that change, which is really good because people are getting lot of options to study. छान्ने विषयहरू पनि धेरै हुन्छ। त्यो भएको कारणले गर्दाखेरि सायद कुनै विद्यार्थीलाई कुनै विषय गाह्रो लाग्छ भने जब अप्सन हुन्छ छान्नलाई त्यतिखेर विद्यार्थीलाई राम्रो पनि हो र करियर छान्न पनि सजिलो हुन्छ। So that is there. Anyways guys, keep calling us. Numbers are 5192002 and 5192003.
Yes, so with that information, we're waiting for your call. So as always, we're starting with our On This Date. So आजको एपिसोड स्टार्ट गरौँ with On This Date. 24th March को कुरा गरौँ, 2002 को। So 2002 24th मार्चमा here we are talking about 74th Academy Award. So 2002 मा अब सम्पन्न भएको Academy Awards चाहिँ अब कसले चाहिँ कुन कुन चाहिँ अब अवार्डहरू जित्नु भएको थियो भन्दा here we are talking about best film, actor and actress. So 74th Film Academy Awards चाहिँ best film चाहिँ रहेको थियो A Beautiful Mind. अब यो मुभी त धेरै जसोले हेर्नुभयो कि छ होला भन्ने मलाई आशा गर्छु है। सो त्यसै गरी बेस्ट एक्टरको अवार्ड जित्नु भएको थियो Denzel Washington and best actress Halle Berry. So अब यो 74th academy अवार्ड्समा चाहिँ के कुरा चाहिँ अब स्पेसल भएको थियो भन्दाखेरि चाहिँ एज युजुअल अब सबै विधामा त अब अवार्ड हरेक वर्ष नै जितिन्थ्यो होइन, तर त्यो वर्षको 74th academy अवार्ड्समा चाहिँ best actor and best actress जुन चाहिँ अब बेस्ट एक्ट्रेसको कुरा गरौँ यता चाहिँ हेली बेरीले चाहिँ जित्नु भएको थियो मोन्स्टर बल मुभीको लागि। उहाँ चाहिँ for the very first time एउटा भनौँ न ब्ल्याक वुमेनले चाहिँ अब अहिलेको टर्ममा कुरा गर्नुपर्दा चाहिँ वुमेन अफ कलर भनेर हामी चाहिँ अब उहाँलाई चाहिँ अब एड्रेस गर्छौँ। सो उहाँ हुनुहुन्थ्यो first black woman to win an Academy Award for the very first time in the history आजको डेटमा चाहिँ 24th March 2002मा।
Yeah, and everybody is always eyeing for Oscars होइन। सो सबैजनाको ठुलो सपना के भन्दाखेरि कुन अवार्ड भन्दाखेरि अस्कर्स, किनभने जुन अनुसार यो एकाडेमी अवार्ड छ, it's one of the oldest Academy Awards and it is got highly prestigious award पनि हो।
Yes.
सो सबैको करियरलाई बुस्ट पनि गर्छ, प्लस एउटा रिवार्ड हो होइन। सो प्रोत्साहन पनि गर्छ धेरैजना कलाकारदेखि लिएर यही फिल्म इन्डस्ट्रीमा वा यहीसँग रिलेटेड विभिन्न साउन्ड भन्नुहोस्, अरू जहाँ जहाँ काम गरिन्छ, if academy award पाउनुभयो भने चाहिँ पक्कै पनि आफ्नो लाइफको एउटा चाहिँ अचिभमेन्ट हो। So I think lot of people work for Oscars, lot of people they don't work for Oscars, but still they get Oscars होइन।
Yes.
So that is there. So now let's talk about another amazing movie that got released in 1999 र आजको दिनमा रिलिज प्रिमियर भएको थियो, सरी not release, premier भएको थियो, and this is The Matrix. So Matrix धेरैजनाले हेर्नु भएको थियो होला त्यो time. It was so famous back then because it is very different action movie.
Yes.
अलिकति स्लोमो थियो, I think धेरैजनाले स्लोमो युज गरेका थिएनन् पहिलाको फाइट सिक्वेन्सेसहरूमा, र यो फिल्ममा चाहिँ specially it got famous is because of the fight sequence that they have, which is एकदमै स्लो मोसन सुई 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 जाने, and plus yeah, and that was one of the famous move of Keanu Reeves.
अनि यहाँबाट गोली पास हुने होइन।
So त्यो अनुसार त्यो मुभ फेमस भयो, and then it's also about the action going into the other side of the world, this and that. So it was very much sci-fi action thriller टाइपकै मुभी छ। सो त्यो भएको कारणले गर्दाखेरि चाहिँ it was amazing to see and it was premiere on आजको डेटमा चाहिँ प्रिमियर भएको थियो। Right, so let's go to another one.
Yes, so now we are moving towards the birth date. So अब on this date confirmation पछि 24th मार्चमा जसले पनि बर्थडे सेलिब्रेट गरिराख्नु भएको छ सम्पूर्णलाई ह्याप्पी बर्थडे भन्न चाहन्छु from the side of Call Kantipur. And now we are starting with Jim Parsons. So उहाँ हुनुहुन्छ American actor, Big Bang Theory सिरिजको TV series, एकदमै फेमस टिभी सिरिज रहेको छ जसमा चाहिँ हुनुहुन्थ्यो जिम पार्सन्स लिड क्यारेक्टरमा चाहिँ। So yes, he is an American actor from Big Bang Theory, famous TV series. त्यसै गरी we are moving towards Bollywood. So बलिउडमा इमरान हाशमीको पनि बर्थडे रहेको छ। सो इमरान हाशमीको कुरा गर्नुपर्दा चाहिँ उहाँलाई चाहिँ अब सिरियल किसर भनेर उहाँको चाहिँ अब जतिखेर उहाँको करियर स्टार्ट भएको थियो, जति धेरै मुभिजहरू उहाँले गर्नुभयो, हरेक मुभीमा कुनै न कुनै सिनमा चाहिँ किसिङ सिन हुने नै गर्थ्यो। सो त्यही भएर उहाँलाई एउटा ट्याग दिएको थियो होइन।
He was a lucky guy, and I think, yeah, he is definitely a lucky guy.
तिमीलाई पनि त्यस्तै Lucky हुन मन लाग्छ है।
Depends how the actress is opposite हुन्छ नि, depends. तर अब काम हो, गर्नु त पऱ्यो बिचरालाई।
तिम्रो हुन्छ नि यो अब आउँदो वर्ष 2076 सालमा चाहिँ तिम्रो त्यो इच्छा पुरा होस्।
I'll see if राम्रो राम्रै आयो भने मात्र, or else no. And anyways, we've got a caller, so let's see who the person is.
okay.
Hello.
Hello,
हजुर, को बोल्नुभयो, कहाँबाट?
मदन नेपाल, विराटनगरबाट।
विराटनगरबाट। हजुर, के भन्नुभयो?
मदनजी।
हजुर।
सो मदनजी, तपाईँ कुन लेभलमा पढ्नुहुन्छ?
हजुर। 9।
9मा। त्यसो भए इक्जाम चलिरहेछ?
छैन, पर्सिदेखि छ।
छैन, पर्सिदेखि।
पर्सिदेखि छ होइन त। सो अब तपाईँको स्कुलबाट दाइ दिदीहरू त एसईको लागि त जानुभयो होला आजबाट परीक्षा दिनलाई होइन?
हजुर।
अनि कस्तो लागिरहेछ? अर्को वर्ष त तपाईँ पनि यही सेम परीक्षा दिनुहुन्छ, अहिलेबाट सोचिराख्नु भएको छ कि छैन त्यसको बारेमा?
अलिअलि।
अलिअलि भन्नाले के के सोच आउँछ भन्नुहोस् त। लाइक तपाईँ क्लास 9मा पढिराख्नु भएको छ, जस्ट तपाईँको आइडिया, जस्ट तपाईँको ओपिनियन मात्र बुझ्न खोजेको हौँ हामीले होइन। एसई आउँदैछ अब अर्को वर्ष, ठुलै परीक्षा हो भनेर भन्ने गरिन्छ होइन, र तपाईँलाई के लाग्छ यो परीक्षाको बारेमा, कसरी लिनुहुन्छ यो परीक्षालाई तपाईँ?
यो आफ्नो हाम्रो लाइफको एउटा के भन्नु,
लाइफको एउटा
यो गेट पास गर्नु भने एउटा ठुलो
हजुर।
उपलब्धि हुन्छ हाम्रो लागि।
उपलब्धि हो, ठुलो उपलब्धि जस्तो लाग्छ इफ यो परीक्षा पास गरियो भने, होइन त?
हजुर,
र घरमा कतिको भन्ने गरिएको छ कि अब त क्लास कक्षा 9मा छस्, अब अर्को वर्ष 10मा जान्छस्, अलिकति मेहनत गरेर पढ छोरा, होइन? त्यसै गरी अब दाइ दिदीहरू आउनु भयो भने ल भाइ कतिको पढिरहेको छस् भनेर अलिकति पढाइको बेसी कुरा हुन्छ आजकल कि कमै हुन्छ?
अलिअलि हुन्छ।
अलिअलि हुन्छ।
अलिअलि।
ल
हजुर
सो अब मदनजी, तपाईँको अब इक्जामको लागि अल the very best, मजाले अब प्रिपेयर गर्नुहोस् अनि इक्जाम दिनुहोस्। सो अब आउँदो वर्ष अब एसईको अहिलेदेखि नै अब भनौँ न एडभान्स शुभकामना तपाईँलाई है त। So thank you so much for calling.
हजुर, thank you.
अहिले छुट्यौँ, bye. And yes, we have another caller, उहाँलाई पनि स्वागत गरिहालौँ। हेलो।
हेलो,
हजुर, को बोल्नुभयो, कहाँबाट?
मेरो नाम प्रमिस भण्डारी, यहाँलाई मेरो नमस्कार।
प्रमिस,
हजुर नमस्ते, प्रमेश होइन?
प्रमिस फ्रम इटरी।
हजुर, प्रमिस भण्डारी फ्रम इटरी।
अनि अस्ति ओके, एसएलसी दिइसक्नुभयो यहाँले
हजुर,
हजुर, म लास्ट ब्याच एसईई दिएको
SE Last year.
last year?
Last year.
Okay, so कस्तो भयो यहाँको मार्क्स, कस्तो आयो यहाँको?
मार्क्स भनेको अब जेनरली सेटिस्फ्याक्ट्री थियो है,
हजुर,
ग्रेड्स के आयो त यहाँको?
तर पनि grade I was student last year I got A plus,
A plus.
A plus, वा
So SEE चाहिँ ए प्लसमा सिद्ध्याउनु भयो यहाँले, होइन त?
SEE A plus सिद्धिएँ। हजुर
हजुर,
ओके, सो अब त ग्रेडिङ सिस्टम भएको छ, सो त्यो भएको कारणले गर्दाखेरि अलिकति फरक छ होइन इभ्यालुएसन गर्ने तरिका पनि अब। सो केही फरक लाग्छ?
हजुर
पहिलाको दाइ दिदीहरूले चाहिँ 80% 90% ल्याउँदाखेरि चाहिँ ओहो भन्थ्यो भने अहिले जुन चाहिँ तपाईँको ग्रेडिङ सिस्टम भएको छ नि, यसको त ए आएछ, यसको त ए प्लस आएछ वा बी आएछ, बी प्लस आएछ हुन्छ नि।
हजुर
सो त्यसरी ग्रेड गर्दाखेरि त्यो ठिकै पर्सेन्टेज ठिकै लाग्छ यहाँलाई?
हजुर। यस्तो ठिक अब जेनरली होइन, पढ्ने स्टुडेन्टको लागि भने त जे गरिसकेको छ नि उसको एउटा एम भनेको पर्सेन्टेज ल्याउने हुन्छ होइन।
अह हजुर,
अब नेपालको एजुकेसन सिस्टम कस्तो छ भन्दाखेरि जसले धेरै पर्सेन्टेज ल्यायो, जसले धेरै ग्रेड ल्यायो ऊ खतरा होइन। अब जसले पढ्यो generally we are based on memory rather than intelligence के।
हजुर हजुर। अब
ओ
अब यस्तो होइन, एउटा स्टुडेन्ट कति इन्टेलिजेन्ट छ उसलाई कहिले पनि मेजर गरिँदैन, उसको स्टोरेज क्यापासिटी कति छ त्यसलाई जेनरली मेजर गरिन्छ होइन।
इक्जामकै भरमा है सबै कुरा डिसाइड गरिन्छ। हजुर,
मेरो पनि कस्तो भएको भन्दाखेरि एसएलसी दिएँ मैले, I have been reading in English boarding since 13 years. मैले 13 वर्षसम्म इङ्ग्लिस बोर्डिङमा पढेँ होइन।
अह
हजुर हजुर,
अब अरू सब्जेक्ट सबै ठिक थियो, मेरो इङ्ग्लिसमा I got two GPA,
हजुर,
2 GPA आयो इङ्ग्लिसमा। अनि
yeah out of 4 GPA I got 2 GPA र त्यसलाई मैले रिचेक गर्न पठाएँ र पछि ग्रेडिङ बढेर आयो र कस्तो पछि बढेर आयो र एटलिस्ट इङ्ग्लिसको मार्क्सले I just got A plus and I was lucky.
अह हजुर हजुर,
र भनिसकेपछि नेपालीमा यहाँले नेपाली अनुसार चाहिँ खालि नेपाली मात्र परीक्षा दिनुभयो?
र जेनरली हजुर
नेपाली विषयसँग रिलेटेड परीक्षा भनेको खालि नेपाली भाषाको मात्र थियो होइन?
नेपाली मात्रै दिएँ। हजुर,
सो त्यति मात्रै दिनुभयो। अरू जस्तो अब सोसल स्टडी पनि सामाजिक भन्न गरिन्छ होइन,
सोसियल स्टडिज पनि हामीले सोसियल स्टडिजबाट दियौँ
अङ्ग्रेजीबाटै दिनुभयो त्यो पनि यहाँले। सो अङ्ग्रेजी भएको कारणले गर्दाखेरि अलिकति सहज भयो परीक्षा दिन?
होइन, त्यस्तो कुनै पनि प्रब्लम थिएन। जेनरली नेपालीमा पनि त्यस्तो पुवर थिइनँ म है, तर मेरो चाहिँ कस्तो थियो भन्दाखेरि अलिकति त्यो स्टोरेज क्यापेसिटी हुन्छ नि, त्यो स्टोर गर्ने होइन क्या,
हजुर,
हजुर।
म चाहिँ कुनै पनि प्रब्लम आयो सल्भ गऱ्यो।
अह
सो अहिले पनि I am reading in 11 class, अहिले पनि चल्दैछ, जसरी पनि चल्दैछ।
हजुर,
तर पनि अस्ति अब एउटा केस के भयो, पोखरा, I think पोखरामा के केस भयो, स्टुडेन्टहरूले कमर्सबाट एक्जाम दिएको +2 +11को रिजल्ट, अनि कमर्सबाट दिएको साइन्समा रिजल्ट आयो, साइन्सबाट दिएकोले कमर्समा रिजल्ट आयो होइन।
हजुर, अह ल, अनि
जेनरली हाम्रो एजुकेसन सिस्टम जुन हाम्रो एडमिनिस्ट्रेसन छ त्यसले चाहिँ अलिकति ध्यान नपुऱ्याइदिएर स्टुडेन्टहरूको जुन फ्युचर छ
हजुर,
हो, बेला बेलामा
खास
अह
यस्तो प्रब्लम्सहरू आइरहेको हुन्छ होइन, नामहरू तलमाथि भइदिने, कहिलेकाहीँ एडमिट कार्ड साटिने अनि इस्युजहरू भइरहेको हुन्छ।
गभर्मेन्टले। हजुर
सो एट टाइम गभर्मेन्टले पनि यसलाई चाहिँ तर हेलचेक्राइले चाहिँ गर्दैन, तर कहिलेकाहीँ मिस्टेकली हुन जान्छ कतिपय सिचुएसन हो। अब जसले हेलचेक्राइ गर्छ, जसलाई चाहिँ यसको जिम्मेवारी दिएको छ, त्यो व्यक्तिले चाहिँ यसको लागि चाहिँ अब पनिसेबल हुनुपर्छ होइन, अरू केही एक्सन छ त्यो व्यक्तिले फेस गर्नै पर्छ, because it's not a simple exam, एउटा सानो परीक्षा त होइन होइन, किनभने मान्छेको लाइफ सेभ गर्ने परीक्षा हो, ठुलो परीक्षा हो नि त होइन।
हजुर हजुर यप हजुर हजुर
सो त्यो भएको कारणले गर्दाखेरि I think तपाईँले भने इस्यु मैले पनि अस्ति नै सुन्न चाहिँ सुनेको थिएँ यो होइन, but I didn't go deep into the subject, किनभने एक दिन पढ्यो, अब अहिले त कलेज पनि पढ्दैन, स्कुल पढ्दैन, त्यो भएर त्यति मतलब हुँदैन।
हजुर
But just asking it, so तपाईँले एसईई दिँदाखेरि कतिको प्रेसर फिल भएको थियो तपाईँलाई?
हजुर। एसएलसी सम्भव अब सुरुमा है कहिले पनि नगएको ठाउँ, कहिले पनि बाहिरको स्कुलमा गएर कहिले पनि एक्जाम दिएको थिएन।
हजुर,
एउटा फर्स्ट डे भन्ने त प्रेसर भन्ने चिज फर्स्ट डेले त सिलिङ हानेर थियो होइन, फर्स्ट डे जुन थियो।
अह
अनि सेकेन्ड डे थर्ड डे भइसके पछाडि त अब अलिकति माहौल बुझियो,
अनि
हजुर,
साथीहरू अगाडि पछाडि चिनिन थाल्यो, त्यहाँ पछाडि बिस्तारै बिस्तारै प्रेसर भन्ने चिज डिक्रिज हुँदै हुँदै गइरहेको थियो।
अगाडि पछाडि चिनिन थाल्यो, एक्जाम सिधेपछि गफ हुन थाल्यो, कुन टिचर कहाँ पऱ्यो भने ठिक हुन्छ भनेर होइन, कुन चाहिँ टिचर अलिकति लुज
होइन।
हजुर हजुर, कुन कुन टिचर?
रहेछ, कुन चाहिँ टिचर अलिकति स्ट्रिक्ट रहेछ।
अनि प्रवेशजी, तपाईँको चाहिँ इक्जाम सेन्टर चाहिँ अब कतिको स्ट्रिक्ट कतिको लुज थियो?
हजुर, हाम्रो एक्जाम सेन्टर है अब जेनरली भन्दाखेरि त अलिकति त्यो हुन्छ नि लाज लाग्नु पर्ने खालको होइन जेनरल हाम्रो कस्तो भन्दाखेरि एकचोटि साइन्सको एक्जाम, हाम्रो साइन्सको टेस्ट चलिरहेको थियो।
भन्नाले हजुर।
र डिस्ट्रिक्ट एजुकेसन काउन्सिलबाट एकजना कोही निरीक्षक पठाइएको थियो।
ओके।
अनि त्यो दिन चाहिँ हाम्रो क्लासमा के भयो भन्दाखेरि हामी I think we were about 40 students in a class र 25 जनाको चाहिँ म्यानुअल निकालिदिनु भएको थियो क्या सरले।
25 जनाको के
क्लासबाट निकालिदिनु भयो?
म्यानुअल बुक हुन्छ नि जुन guide book,
Okay, manual book.
Manual book 25 जनाको निकालिदिनु भएको थियो।
सो उहाँहरूले लुकाएर लगिराख्नु भएको थियो हलभित्र।
लुकाएर त्यो भन्ने अब हजुर एकदम
कडै कडै रहेन त विद्यार्थी त।
एकदमै स्ट्रिक्ट रहेछ नि त तपाईँको एक्जाम सेन्टर चाहिँ है त?
अनि त्यो पछि म्यानुअल बुक भेटाएपछि के गरियो त त्यो विद्यार्थीलाई जाँच अझै दिन दिइयो कि?
म्यानुअल बुक भेटाइसके पछाडि अब जो हाम्रो गाडी बस्नुभएको थियो सरलाई एकदम मजाले थर्काइयो। अनि थर्काइसके पछाडि जेनरली अब उहाँलाई के के भयो त्यो भनेको त बाहिरको कुरा भयो, त्यो स्टुडेन्टलाई थाहा भएन होइन।
अनि
हजुर
त्यो
विद्यार्थीहरूलाई जाँच परीक्षामा बस्न दियो कि दिएन त्यसो समातिसकेपछि पनि?
विद्यार्थीहरूलाई त परीक्षामा बस्न दिइहाल्यो, अब सरको कमजोरी थियो, सरले स्टुडेन्टलाई टाइट गर्न सक्नु भएन, सरलाई थर्काइयो र म्यानुअल बुक जति चाहिँ त्यो दिन सबै निकालियो।
हजुर। त्यसले
And after that I think the condition was improve for remaining days.
त्यो दिनको जुन चाहिँ अब इन्सिडेन्ट भयो नि त्यसले गर्दा प्रमेशजीलाई केही इफेक्ट पऱ्यो कि परेन
त्यति बेला I think if it was other exam then science then it might have affected me, but साइन्सबाट त्यस्तो इफेक्ट परेन मलाई।
इक्जाम दिने? अब त्यस्तो परेन, तपाईँलाई सबै मजाले आउँथ्यो नि त।
ओके,
होइन त्यस्तो यस्तो जान्ने भन्ने त त्यो एक दिन जान्ने अर्को दिन नजान्ने भइहाल्छ होइन।
हजुर।
अब क्लास 10मा पढ्यो पुरै कुरा बिर्सिँदै गयो।
ल प्रमिस सुन्नुहोस् न, अब जानुभन्दा अगाडि होइन अन्तिम प्रश्न, हामी दुवैजना एसएलसी दिएका हौँ होइन, हाम्रो कति कति पर्सेन्टेज आयो जस्तो लाग्छ तपाईँलाई?
हजुर हजुर हजुर।
अनुमान लाउनु, हामी लास्टमा भन्छौँ ल।
यस I think तपाईँ जो हाम्रो दाई हुनुहुन्छ, दाईको चाहिँ I think you got 73 percentage,
कति?
73।
73 percentage.
73। अनि हाम्रो दिदीले चाहिँ
अनि
अनि गर्ल्सहरू भनेको अलिकति मेहनती हुन्छ होइन, तर पनि दिमाग अलिक चलाउँछ, यताउता चलाउँछ। I think she got around 77 percentage.
Okay, 73।
ल उसको 77, मेरो 73 होइन त?
Yes.
ल म तपाईँलाई अन्तिममा भन्छु कति आएको थियो है त।
हस्।
Okay प्रमेशजी, Bye.
ल अहिले छुट्टिन्छौँ ल, bye bye. So guys, keep calling us. I'm sure there are a lot of memories attached with SLC. So SLC सँग रिलेटेड के त्यस्तो रमाइलो प्रसङ्गहरू छन् भने यहाँले बताउन सक्नुहुन्छ। र बेला बेला विद्यार्थीहरू के गर्छन् भने चाहिँ धेरैजनाले झुक्याउनलाई, पैसा लुट्नलाई ठाउँ ठाउँमा सुनिराखेको हुन्छ कि कहीँबाट चाहिँ क्वेसन पेपर लिक हुन लाग्यो रे, क्वेसन पेपर भेट्टाइन्छ रे, यहाँनिर गयो भने यो यो क्वेसन आउँछ रे भनेर चाहिँ ठाउँमा बजारमा हल्ला चल्छ र यस्तो हल्लाले कसलाई इफेक्ट गर्छ भने चाहिँ कमै पढ्ने विद्यार्थीहरूलाई चाहिँ एकदम धेरै इफेक्ट गर्छ। र कहाँ पाउँछ यो क्वेसन पेपर, यो कहाँ पाइन्छ भनेर जति पैसा तिर्न पनि रेडी, साथीहरू भेट भए 5000मा क्वेसन पेपर पाइन्छ रे भनेर अनि जान्छन् हुलका हुल क्वेसन पेपर लिनलाई।
है, रेडी।
एउटाको व्यापार चलिरहन्छ त्यसरी ठगेर र धेरै विद्यार्थी ठग्छन्। सो के छ भने विद्यार्थीहरू पढ्नु होला तपाईँ अहिलेको समयमा, अब हो हिजो अस्ति नपढिकन बस्नु भएको छ भने पनि जति सक्दो रातभरि घोटेर हुन्छ कसरी हुन्छ पढ्नु चाहिँ पढ्नुहोस्, एटलिस्ट पास हुने गरी पढ्नु होला होइन। अब don't be very cool as हो एट टाइम्स। अब अघि नै हामीले भनिरहेको थियौँ don't feel pressurize because later in future nobody has in future होइन। सो अब मान्छेको पोटेन्सियलमा भर पर्छ, किनभने कहिलेकाहीँ कस्तो हुन्छ नि कोही व्यक्तिले रटेर परीक्षा पास गर्छ र एसएलसीमा धेरै ठुलो अङ्क ल्याएर पनि पास गराएछ भने पनि लाइफमा केही राम्रो गर्न नसकिरहेको पनि हुनसक्छ, धेरै राम्रो अचिभमेन्ट गर्न नसकेको हुन्छ। वेराज तपाईँकै क्लासमा कोही फेल भइरहेको साथी मेबी आजको दिनमा एकदम राम्रो फ्लरिस भइरहेको छ होला, केही राम्रो काम गरिरहेको छ होला, वा उसलाई के काम मन पर्थ्यो त्यसमा चाहिँ is happy and is excelling in it हुन्छ नि। सो कहिले it's not always that education यो के अरे जुन चाहिँ क्युरिकुलमबाट आएको मार्क्स हुन्छ, this doesn't determine person at all. This is what I believe. कहिले पनि डिटरमाइन गर्दैन जस्तो मलाई चाहिँ महसुस हुन्छ पर्सनली, किनभने फेल भयो नि त। No no just joking. So
Yes, तर गाइज अब त्यो भन्दैमा अब पढाइमा चाहिँ केयरलेस चाहिँ नगर्नु होला, because a degree is a degree, education degree is important. तर अब यस उसले भने जस्तै त्यो पर्सेन्टेजले चाहिँ डिटर्माइन गर्दैन तपाईँको अब हुन्छ नि इन्टेलिजेन्स लेभल, तपाईँको पर्सनालिटी। तर यस पढाइमा चाहिँ ध्यान दिनु होला। With that note we have our another caller, let's welcome. Hello,
Hello,
नमस्ते निलम दिदी, नमस्ते नमस्ते सुजा दाई।
नमस्ते।
गुड इभिनिङ।
नमस्ते, को बोल्नुभयो, कहाँबाट?
दाई चिन्नु भएन कि आवाज त चिन्नुहुन्न दाई?
अब प्रयास चलिरहेछ, प्रयास चलिरहेछ होइन, मलाई चन्दन गुरुङ जस्तो लाग्यो हो।
यस दाई, यार हाई फाई।
Hi fi, hi fi.
high five ल तपाईँलाई।
So Chandanji,
हजुर दिदी,
के छ हालखबर तपाईँको?
दिदी राम्रो छ। फर्स्ट अफ अल त फाइनल्ली कल लाग्यो, thank you so मच हाम्रो दाईलाई।
हजुर, तपाईँलाई पनि
हजुर, हामीलाई पनि खुसी लाग्यो तपाईँसँग कुराकानी गर्नु पाएँ, किन मेसेजहरू पठाइराख्नु भएको हुन्छ, कमेन्ट गरिराख्नु भएको हुन्छ होइन।
हाम्रो रेगुलर मेसेन्जर भनौँ न मेसेजर, अब हाम्रो चाहिँ फेसबुकमा तपाईँको मेसेज आइरहन हुन्छ है। सो चन्दनजी,
बट सुजाता दिदीलाई मिस गरेको छु कि गर्छु नि त। अस्तिको पालि मैले फोन लगाएर लाग्नु पाइनँ, अब अभियसली अब यो पालि त लाग्नु।
हजुर,
अब फेरि प्रयास गर्नुहोस्, अर्को पालि जब कनेक्ट हुन्छ प्रब्लम सुविधा हुन्छ होला सोमा होइन।
र त्यो भएपछि कुराकानी त गर्न मिलि नै हाल्छ।
हजुर
सो चन्दन, तपाईँ चाहिँ अब
होइन, एक्चुअली दाइ यस्तो हो नि त, म दाइ प्राइभेट जब गर्छु नि, टिचर गर्छु नि दाइ।
प्राइभेट, हजुर, प्राइभेट गफ भन्नुहोस् हजुर।
हजुर, टिचर गर्दैछु नि त यहाँनिर स्कुलमा
अह अह
जब गर्दैछु नि त दाइ म।
ए, जब गर्नुहुन्छ तपाईँ स्कुलमा, प्राइभेट स्कुलमा?
जब गर्नुहुन्छ स्कुलमा, सो पढाउनुहुन्छ, शिक्षक हुनुहुन्छ अहिले।
हजुर, टिचर गर्दैछु दाइ।
ओके, सो टिचरको अब आज कल लागेको छ है। आजदेखि अब एसई इक्जाम स्टार्ट भयो।
हजुर
सो चन्दनजी, अब तपाईँको अब एसएलसी होला होइन?
हजुर,
एसएलसी कि एसई?
हाम्रो यहाँनिर इन्डियामा चाहिँ एसएससी हुन्न, हाम्रो यहाँ सिबिसी हुन्छ, हाम्रो सेन्ट्रल बोर्ड सेकेन्डरी।
ए, सिबिएसई है, सिबिएसई।
हजुर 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 हजुर
सो अब तपाईँको अब 10 क्लासको इक्जामको कुरा गरौँ है। सो तपाईँको कस्तो रहेको थियो एक्सपिरियन्स?
हजुर।
अब नेपालमा त अब तपाईँलाई पनि थाहा नै छ, अब एसएलसी एसई भनेपछि आइरन गेट भनेर भन्ने गरिन्छ, एकदमै प्रेसराइज फिल गर्छ स्टुडेन्टले।
I don't know दिदी, मलाई त्यसको विषयमा मलाई के थाहा छैन दिदी।
हजुर, सो नेपालमा चाहिँ त्यस्तो छ है, किन भन्दा नेपालमा चाहिँ अब 10 क्लासको इक्जामलाई एकदमै महत्त्व दिइन्छ।
हजुर
अब 10 वर्षभरिको स्कुलिङ पछि तपाईँ चाहिँ स्कुल छोडेर चाहिँ अब चाहिँ +2 कलेजमा जाने अब प्रिपेयर हुने हुनाले त्यसले चाहिँ एकदमै इम्पोर्टेन्ट लिन्छ क्लास 10को इक्जाम चाहिँ।
हजुर हजुर दिदी,
सो अब हाम्रो पालामा चाहिँ एसएलसी भनेर भन्ने गरिन्थ्यो, अहिलेको टाइममा चाहिँ एसइई भनेर भन्ने गरिन्छ है।
हजुर।
सो त्यो
यसमा दिदी तपाईँको हायर सेकेन्ड्री हुन्छ, एचएस हुन्छ, तपाईँको दुईवटा हुन्छ एउटा।
यो अब हाम्रो सेकेन्डरी लेभलको इक्जाम्स हो यो चाहिँ होइन, यसपछि बल्ल हायर सेकेन्डरीमा जान्छन् विद्यार्थीहरू।
हजुर, हाम्रो चाहिँ स्कुल
But anyways let's skip this. र तपाईँ जब क्लास 10मा परीक्षा दिँदै हुनुहुन्थ्यो नि, किनभने जुन चाहिँ इन्भाइरोमेन्टमा हामी हुर्केका छौँ, जुन चाहिँ इन्भाइरोमेन्ट हामी पढि लेखेका छौँ, केही फरक त्यति साह्रो फरक लाग्दैन मलाई होइन यता र उतामा, किनभने जुन तरिकाको प्रेसर हुन्छ नि अब अभिभावकहरूबाट, पेरेन्ट्सहरूबाट जतिको चाहिँ अब प्रेसर हुन्छ कि अब क्लास 10को इक्जाम्स होस् राम्रोसित दिनु पऱ्यो भनेर चाहिँ छुट्टै खालको प्रेसर हुन्छ।
हजुर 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 दाइ।
बरु तपाईँ क्लास 8मा हुँदा, 9मा हुँदा, 6मा हुँदा त्यस्तो प्रेसर हुँदैन होइन। But when in class 10 definitely के हुन्छ भने चाहिँ एक्जाम राम्रोसित दिनु पऱ्यो।
क्लास 10मा दाइ एक्चुअली बोर्ड एक्जाममा दाइ भेरी प्रेसर हुन्छ, किनकि पेरेन्ट्समा पनि हुन्छ, अभियसली स्टुडेन्टलाई पनि हुन्छ दाइ।
हजुर
तपाईँहरूलाई कतिको प्रेसर फिल हुन्थ्यो?
त्यतिखेर दाइ अब म त्यतिखेर सानो थिएँ त्यतिखेर, अभियसली दाइ म 16-17को वर्षमा त्यतिखेर मैले मेट्रिक दिएको थिएँ त्यतिखेर दाइ।
16 वर्ष हजुर।
हजुर, त्यतिखेर दाइ अब के हुन्थ्यो, अब प्रेसर हुन्थ्यो दाइ, हामीलाई पनि हुन्थ्यो, अरू एक्चुअली मेन दाइ टिचरलाई हुन्थ्यो त्यतिखेर, टिचरलाई हुन्थ्यो।
हजुर,
त्यतिखेर भन्थ्यो हामीलाई इङ्ग्लिसको एक्जाममा हामीले कमसेकम के।
Oh, but damn, I really wanted to ask you another question as well, हुन्छ नि, because since you are a teacher, Chandan, so if कार्यक्रम मैले हेरिराख्नु भएको छ भने चाहिँ write to me, message it to me and say how do you react to this.
okay, so line cut off भयो।
मैले तपाईँलाई के प्रश्न सोध्न चाहन्थेँ कि तपाईँ पनि एउटा शिक्षक भएको कारणले गर्दाखेरि चाहिँ के लाग्छ हो, अब शिक्षकहरूले पढाउँछन्, स्कुलको रेपुटेसन हुन्छ, टिचरको नाम जोडिएको हुन्छ, सो त्यो कारणले गर्दाखेरि हो स्टुडेन्टलाई अलिकति प्रेसर दिने त हुन्छ, तर do you believe that एउटा ग्रेडले चाहिँ एउटा बच्चाको केपेबिलिटी छुट्याउँछ जस्तो कि तपाईँलाई लाग्छ कि लाग्दैन भनेर सोध्न लाग्थेँ, because you are a teacher, a perfect person to answer this जस्तो लागिरहेको थियो। But anyways leave it. So अहिलेको लागि चाहिँ हामी कमर्सियल ब्रेकतर्फ जान चाहन्छौँ। आइसकेपछि केही मेसेजहरू आएका छन्, ती मेसेज पनि पढ्न चाहन्छौँ भने there are few stories that you wanna share today, we'll talk about those too, but अहिलेको लागि चाहिँ heading on for commercial break.
And welcome back guys, this is Call Kantipur. अनि yes, we are talking about SLC. So आज हामी हाम्रो कलर्सहरूसँग पनि त्यसकै बारेमा कुरा गरिरहेका छौँ कि whether they were SLC or SE वाला इक्जाम दिने स्टुडेन्ट होइन। सो अब त्यही भएर त किन भन्दाखेरि चाहिँ नेपालमा चाहिँ एसएलसी क्लास 10को इक्जामलाई चाहिँ एकदमै धेरै इम्पोर्टेन्ट फेज मानिन्छ एउटा स्टुडेन्टको लाइफमा। सो त्यही हिसाबको प्रेसर, त्यही हिसाबको इम्पोर्टेन्स दिइन्छ त्यो इक्जामलाई, अनि त्यो होल 1 इयरको क्लास 10को चाहिँ पिरियडभरि नै। सो त्यही हिसाबले प्रिपेयर पनि गरिन्छ। So we'd like to know कि तपाईँहरूको चाहिँ के छ यो कुराप्रति कि अब जुन चाहिँ एसएलसी अर एसइईलाई चाहिँ एउटा आइरन गेटको रूपमा मानिन्छ, whether do you believe it's very true or होइन, यत्तिकै धेरै प्रेसर मात्रै दिएको हो भन्ने कुरा चाहिँ तपाईँहरू चाहिँ के चाहिँ भन्नुहुन्छ यो कुरामा चाहिँ? सो त्यसको लागि चाहिँ do call us, our numbers are 5192002 and 5192003. So call गर्नुहोस् अनि आफ्नो प्रतिक्रिया दिनुहोस्। And also we'd like to know तपाईँहरूको एसएलसीको एक्जामभरिको एक्सपिरियन्स कस्तो थियो, यो अब एक्जाम सेन्टर कस्तो रहेको थियो। It's really interesting किन भन्दाखेरि आफ्नो स्कुल छोडेर तपाईँहरू नयाँ ठाउँमा जानुहुन्छ इक्जाम दिन, everything is new, the teachers, the invigilators, सबैजना एकदमै नयाँ इन्भाइरोमेन्टमा इक्जाम दिइराख्नु भएको छ, त्यही पनि क्लास 10को भने चाहिँ whole experience must be really अब भनौँ ओभरवेल्मिङ। सो त्यही भएर do call us one more time, our numbers are 5192002 and 5192003. So with that information, we're getting back to our regular content for today.
Yes, I think I just wanted to read the message, but all of a sudden my Facebook is stopped here. So म एकछिनमा यहाँको message हेर्छु because I was all ready to read your message. So एकैछिन message चाहिँ हेर्न पाइएन। So I'll get back to it again. So I'll just try to log in and see more messages.
सो फटाफट मेसेज आयो भने चाहिँ पक्कै पनि पढिदिन्छु। So just getting back to it, but yeah, धेरैजनाले चाहिँ अब हाई हेलो भन्दै हुनुहुन्थ्यो, विभिन्न ठाउँबाट कार्यक्रम हेर्दै हुनुहुन्थ्यो। यहाँ सम्पूर्ण जसजनाले मेसेज पठाउनु भयो यहाँ सम्पूर्णलाई हाई हेलो। र या बेसिकली तपाईँहरूको एसएलसी वा एससीमा कति पर्सेन्टेज आयो, के आयो त्यसको बारेमा बताउनुहोस् र ओपिनियन बताउनुहोस्, के लाग्छ यसरी नै यसलाई प्रेसराइज गरेर के जसलाई लानुपर्छ कि के लाग्छ यहाँलाई चाहिँ होइन हो अलिकति कडा गर्नुपर्छ विद्यार्थीलाई, जब 10 कक्षाको परीक्षा हुन्छ त्यतिखेर चाहिँ अलिकति कडाइ गर्नुपर्छ जस्तो लाग्छ कि के लाग्छ कि बताउनु होला यहाँहरूले। सो त्यसको लागि चाहिँ कल गर्नुहोस्, which is very easy. All you have to do is dial 5192002 and 5192003. So के को बारेमा कुराकानी गर्छौ तिमी अब?
Yes. So here we're talking about अब ह्युमन ब्रेन। अनि अब भनिन्छ नि अब यो एजसम्म चाहिँ अब यो एज यति एजसम्म चाहिँ अलि दिमाग मच्योर भएको हुँदैन, अलि अब भनौँ न एउटा इन्डिभिजुअलले चाहिँ अलि डिसिजन मेकिङ अब क्यापेबिलिटी हुँदैन।
Brain.
यति वर्ष पुगेपछि फुल्ली मच्योर हुन्छ अनि त्यसपछि उसलाई सबै डिसिजन्सहरू लिन पनि अब सजिलो हुन्छ भनेर भन्ने गर्ने। सो युजली अब हाम्रो चाहिँ अब ह्युमन बिङमा चाहिँ 18 इयर्स भइसकेपछि you're now adult, तिमी एउटा अडल्ट भइसकेका छौ, now you can make your own डिसिजन्सहरू, लाइफप्रति कुनै पनि कुरा तिमीले आफै डिसाइड गर्न सक्छौ भनेर भन्ने गरिन्छ। तर एउटा भनौँ न एउटा सर्वेमा चाहिँ अब के कुरा निकाल्नु भएको छ, एउटा चाइल्ड साइकोलोजिस्ट हुनुहुन्छ लेभर्न एन्ट्रोपर्स, उहाँ चाहिँ लन्डन ट्याभिस्टक क्लिनिकमा चाहिँ अहिले कार्यरत हुनुहुन्छ। उहाँले चाहिँ एउटा के चाहिँ तथ्य निकाल्नु भएको छ भन्दाखेरि चाहिँ ब्रेनको जुन पार्ट चाहिँ रेस्पोन्सिबल हुन्छ भनौँ न हाम्रो ऱ्यासनल डिसिजन्सहरूको लागि, जुन चाहिँ एकदमै अब लाइफप्रतिको एकदम जतिखेर हामीले चाहिँ एकदमै स्ट्रङ डिसिजन्सहरू लिनुपर्ने हुन्छ, त्यो पार्ट चाहिँ 18 इयर्ससम्म चाहिँ फुल्ली डेभलप भएको हुँदैन रे। सो उहाँले चाहिँ एउटा अब आफै एउटा चाइल्ड साइकोलोजिस्ट भएको हुनाले जुन चाहिँ उहाँले चाहिँ अब डिफ्रेन्ट स्टडी गर्नुभयो, सर्वे गर्नुभयो, उहाँले चाहिँ त्यो तथ्य निकाल्नु भएको जुन अहिलेसम्म हामीले मानिरहेको थियो 18 इयर्स भइसकेपछि हामीले चाहिँ सबै कुरा डिसिजन्सहरू मजाले लिन सक्छौँ। तर उहाँले चाहिँ के भन्नुभएको छ भने चाहिँ the age for rational decision is not 18, it's up to 25। So 25 भइसकेपछि मात्रै ब्रेनको त्यो पार्ट चाहिँ फुल्ली डेभलप हुन्छ, फुल्ली मच्योर हुन्छ, so that we can take हुन्छ नि विथ अ कन्फिडेन्स ऱ्यासनल डिसिजन्सहरू चाहिँ लिन सजिलो हुन्छ भनेर हाम्रो चाइल्ड साइकोलोजिस्ट ल्याभर्न एन्ट्रोबर्सले भन्नुभएको छ। अनि एउटा अब तथ्य पनि उहाँले निकाल्नु भएको छ।
But the main thing here is that yes, so सरकारले एउटा उमेर छुट्याइदिन्छ which has no relevance to how your brain functions anywhere, but it is up to 18 वर्ष भइसकेपछि चाहिँ एउटा फुल्ली अडल्ट बारे चाहिँ अब मानिन थालिन्छ, गनिन थालिन्छ भनेर भनिन्छ, किनभने कुनै न कुनै बार त सेट गर्नुपर्छ नियम राखिसकेपछि। So 18 is the bar in most of the countries होइन। सो त्यो भएको कारणले गर्दाखेरि पनि हो जहाँ चाहिँ अब 18 वर्ष पुगिसकेपछि यो counted as an adult, no matter अब ब्रेन कतिको डेभलप भएको छैन। हुन पनि अब कतिपय मान्छेलाई हेऱ्यौँ भने 22, 23, 24 पुग्दाखेरि पनि स्टिल एउटा चाइल्डिस नेचर भइरहेको हुन्छ।
यस।
अब 16, 17 वर्ष हुँदाखेरि अलिकति भनौँ न बदमासी खालको नेचर it's still there होइन। सो अब it depends on where that person grows as well पछि, र अब डिसिसन लिने क्षमता चाहिँ with age and with experience definitely बढ्दै जान्छ त्यो चाहिँ।
यस। सो उहाँको सर्वे उहाँले चाहिँ एउटा कुरा चाहिँ के पोइन्ट आउट गर्नुभयो भन्दाखेरि युजली हुन्छ नि आफ्टर 20को पनि अब मान्छेहरूले चाहिँ कतिजना they are so much into कार्टुन्सहरू, अब कार्टुन सोजहरू हेरेको पनि उहाँले पाउनु भएको छ। सो उहाँले के भन्नुभएको छ भने यस्तो चाहिँ बिहेभियरले पनि हामीले देखाउन सक्छौँ, स्टिल हामीमा चाहिँ त्यति अझ त्यो मच्योरिटी नआइसकेको हुनसक्छ आफ्टर 18। सो 25 पुगिसकेपछि चाहिँ मजाले चाहिँ त्यो ब्रेनको पार्ट पनि मच्योर हुन्छ and is functions very well, so that now you
So you can watch cartoon if you're an adult.
होइन। उहाँले चाहिँ अब धेरै मध्ये अब कति धेरै इक्जाम्पल्सहरू हुन्छ नि त, किन भन्दाखेरि अब तिमीले यसो विचार गर्दा चाहिँ विथ एज हाम्रो त इन्ट्रेस्ट घट्दै जान्छ नि त, किन भन्दाखेरि चाहिँ हाम्रो ब्रेन डेभलप हुन्छ, ब्रेनको डेभलपमेन्टसँगै हाम्रो इन्ट्रेस्टहरू पनि चेन्ज हुँदै जान्छ, being a child to and being an adult, being an old person. So सबै कुरा चाहिँ it depends upon the growth of your brain.
But I still watch animation moviesहरू चाहिँ, बेसिकली कार्टुन चाहिँ हेर्दिनँ।
अनि animation movies and watching cartoons are different thing नि त।
Why it is still considered the same thing?
अब कार्टुन अब सिरिजहरू हुन्छ नि त।
यस्तो हो क्या, जस्तो अब अहिले पनि अब जस्तो एनिमीहरू आउँछ, टन्नै आउँछ होइन, स्पेसली अब यो जापानिजहरू अलिकति धेरै छ। So there are still huge fan following which is above 12-13 वर्षभन्दा ठुलोकोले हेर्छन् एन्ड स्टिल कति 30-40 पुग्नेले पनि they follow it होइन। सो यो अब अनलाइन म्यागजिन्सहरू हुन्छ, कमिक्सहरू हुन्छ, अनि जस्तो अब नारुतोहरू भन, अरू कार्टुनहरू सिरिजहरू छ जुन चाहिँ मान्छेले अहिले पनि हेर्छ because it's in series, right?
यस, तर यसो हुन्छ अब एनिमेको पनि कस्तो हुन्छ, it's anime हुन्छ नि त, features are cartoonistic but the stories are त अलिक मच्योर हुन्छ नि त, त्यसमा जुन स्टोरिजहरू portray गरेको हुन्छ धेरै जस्तोमा चाहिँ।
So that is there. Not always, not always.
धेरै जस्तोमा चाहिँ।
Okay, but anyways, so the thing is, अब यहाँ चाहिँ के कन्ट्राडिक्टिङ भइरहेछ भने चाहिँ एट टाइम्स के भनिन्छ भने चाहिँ कार्टुन च्यानल्सहरू चाहिँ अब ठुलोले अब हेरिरहेछ। सो अलमोस्ट अमेरिकामा पनि यसो सर्वे गर्दाखेरि चाहिँ लाइक अब 25% of the people were seen watching cartoon were adults. Out of all the kids, 25% were adults watching all those contents, होइन? सो विभिन्न परिस्थिति हुनसक्छ, maybe some are directors, some are editors of the same program. So त्यो भएको कारणले गर्दाखेरि कन्सटेन्टली हेरेर हुन्छन्, कतिजनाले आइडियाजको लागि हेरेर हुन्छन्, होइन? So once you grow up, so I don't think watching cartoon should be defined with it. हो, अब कसैलाई सायद त्यही कन्टेन्ट मनपर्छ होला, सायद त्यही भएले हेर्नुहुन्छ होला, but I think I also watch animation movies र at times lot of people say, "Why watching animation movies? It's for the kids" भनेर भनिरहेको हुन्छ, but it's fun to watch animation movies because the stories are nice. र I think टिभीमा देखाउने कन्टेन्ट चाहिँ अब इट्स टिभीको cartoon channel is based for like almost 13, 14, 13 त्यो एजसम्मको हुन्छ भने, but animation movies is for the bigger targeted audience as well.
Yes.
So ठुलो क्राउडको लागि पनि हो। र अब कति चाहिँ अब बुक बेस्ड हुन्छ, कति चाहिँ अब स्टोरी अर्को स्टोरीबाट पुल अफ हुन्छ र अर्को चाहिँ सिक्वल्सहरू बन्ने गर्छन्। So at times it's nice watch, specially पिक्सार्सहरूको मुभीहरू हेर्नु रमाइलो हुन्छ, होइन? So that is that. So कतिवटा हेरेको छु तिमीले कार्टुन मुभीहरू अहिलेसम्म?
Yeah. कार्टुन मुभिजहरू अहिलेसम्मको चाहिँ मेरो one of the favorite is Brave, त्यो जुन चाहिँ अब एउटा प्रिन्सेसको स्टोरी रहेको छ, that's one of my favorite animated movie अहिले सोफार।
होइन, कतिवटा हेरेको छौ भने, not your favorite.
अब याद छैन मलाई कतिवटा हेरेको छु, काउन्ट गर्नै पर्छ, एकछिन सोच्नुपर्छ, त्यसको लागि ब्रेक लिनुपर्छ मैले है। So guys, here we're taking our first commercial break, but just stay tuned to Call Kantipur because here we're talking about SLC, अहिलेको लागि SEE, because yes, this is the important phase of your life. अहिलेको लागि short commercial break, but we will be right back.
Welcome back after the commercial break, and yeah, maybe a lot of you guys must be taking a break from the studies right now, किनभने भोलिको जुन चाहिँ परीक्षा रहेको छ, सो त्यो नेपालीको रहेको छ पक्कै पनि, र त्यसपछि गणित र त्यसपछि चाहिँ विज्ञानको परीक्षा रहेको छ। यो चारवटा बेसिक चाहिँ त्यही नै भइहाल्यो। त्यसपछि अरू अरू सब्जेक्ट आउनु थाल्छ तल माथि गर्दा गर्दै, because options अनुसार हुन्छ, but this four are always like this since धेरै ऊ जमानादेखि नै यही अर्डर हुन्थ्यो, इङ्ग्लिस, नेपाली, म्याथ्स, अनि त्यसपछि साइन्स, होइन? अनि त्यसपछि प्रब्ली सोसल स्टडिज, सामाजिक भनौँ, त्यो अनुसार हुन्थ्यो। अनि then there are the optional subjects that happens.
Yes.
Yeah, त्यही नै भइरहन्छ।
अब एसएलसीको कुरा भइरहेछ होइन, अब तिम्रो चाहिँ फेभरेट सब्जेक्ट चाहिँ कुन थियो क्लास 10मा?
My favorite was probably science होला,
अनि एकदमै हो किन यो सब्जेक्ट राख्दा होला भन्ने जस्तो feeling?
optional maths, but I know that is very useful अहिलेको टाइममा आएर चाहिँ I feel, because if you wanna study science, basically optional maths चाहिँ अलिकति राम्रो हुनुपर्छ if you're studying physics.
Optional maths. अनि नेपालीको एक्सपिरियन्स चाहिँ कस्तो थियो नेपाली?
My Nepali was good. My Nepali was okay. I was an average student सबै सब्जेक्टमा, सो सबैमा एभरेज वाज गुड. इङ्ग्लिस अलिकति राम्रो थियो हल्का, सो इङ्ग्लिस चाहिँ ठिकै थियो।
सो नेपालीको
नेपाली र इङ्ग्लिसको कम्पिटेटिभ एक्जाम दिनु पऱ्यो भने इङ्ग्लिसमा बेसी मार्क्स आइरहेको हुन्थ्यो, but at the end I think Nepali मेरो कति आएको थियो एसएलसीमा? Probably 60 to 61, 68 something त्यस्तै कति थियो।
ओके, सो अनि म्याथ्समा चाहिँ, अप्सनल म्याथ्समा?
52 होला, 45 होला, पास भइरहेको थियो। All I know is that. तिम्रो कति आएको थियो अप्सनलमा?
जस्तो राम्रो I don't रिमेम्बर, तर मेरो चाहिँ अब त्यही त हो, अब म्याथ्स चाहिँ किन राख्दै होला थियो जहिले पनि होइन, या फेभरेट एज अलवेज होइन। अब 100मा 80%को अब इङ्ग्लिस नै हो जस्तो लाग्छ फेभरेट सब्जेक्ट है। सो तर अब भनौँ न नेपाली मिडियमको चाहिँ मलाई लाग्छ, मेरो एक्सपिरियन्स अनुसार चाहिँ नेपाली मिडियम स्टुडेन्टहरूको चाहिँ मैले जतिखेर अब आफ्नो एसएलसी टाइममा भेटेँ, उहाँहरू चाहिँ म्याथ्समा चाहिँ एकदमै राम्रो भएको मैले भेटेको थिएँ होइन। सो अब उहाँहरूको चाहिँ मेबी मलाई लाग्छ धेरै जसो सब्जेक्ट चाहिँ अब नेपाली मिडियममै भएको हुनाले अलि इङ्ग्लिस चाहिँ अलि उहाँहरूको चाहिँ अलि कमजोर हुन्थ्यो जस्तो लाग्छ, तर म्याथ्समा oh my God, they were the masters के म्याथ्समा चाहिँ।
के नेपाली राम्रो भयो भने म्याथ्स राम्रो हुने?
होइन, मैले यसो भनेको कि उहाँहरूको त्यो भने होइन,
What are you saying, भर्खर?
सबै सब्जेक्टहरू नेपाली मिडियममा हुन्छ नि त, सो त्यही भएर उहाँहरूको चाहिँ इङ्ग्लिस चाहिँ अलिक विकर साइड हुन्छ कि जहिले पनि होइन, त्यो भने।
Yeah, definitely, definitely.
तर उहाँहरूको चाहिँ जति मैले भेटेको जति पनि स्टुडेन्टहरू थियो होइन, उनीहरूको चाहिँ म्याथ्स चाहिँ एकदमै राम्रो के। सो मेबी उहाँहरूको धेरै फोकस चाहिँ अब म्याथ्समा हुन्थ्यो जस्तो लाग्यो कि उहाँहरूको।
घुमाएर त्यही कुरा भन्यौ नि,
अब म त्यही भनिरहेको छु नि त होइन,
नेपालीबाट पढेको चाहिँ राम्रो हुन्छ म्याथ्समा भन्नु खोज्छ तिमीले?
अँ त्यही भने मैले भेटेको स्टुडेन्ट्सहरूको, तर नेभर सबैको हुन्छ भन्ने छैन त्यो कुरा चाहिँ।
Maybe not, maybe not, किनभने अब यहीँ काठमाडौँमा पनि हेर्न सक्छु, धेरै जस्तो स्कुल त अब अङ्ग्रेजी माध्यम विद्यालय नै छन् र त्यहाँमध्ये पनि धेरैजना म्याथ्समा राम्रो गर्ने विद्यार्थीहरू पनि छन्। सो this can't predict कि अब नेपाली भयो भने म्याथ्स राम्रो हुन्छ भनेर।
होइन, त्यस्तो त्यो प्रिडिक्सन भने होइन, जस्ट मेरो एक्सपिरियन्स हो कि, किन भन्दा मेरो चाहिँ इङ्ग्लिस चाहिँ, इङ्ग्लिस होइन सरी, म्याथ चाहिँ एकदमै कमजोर थियो। सो त्यही भएर मेरो फोकस चाहिँ जहिले पनि हुन्छ, अरू कुनै स्टुडेन्ट भेट्यो भने चाहिँ म्याथ चाहिँ कस्तो छ होला है उसको भन्ने हुन्थ्यो कि मेरो कुरा चाहिँ।
Okay, so guys, I'll just tell you how much I score in SLC. So the one thing, the clear message that I want to say is that please give your exams राम्रोसित पढ्नुहोस्।
दायाँ बायाँ नलाग्नुहोस्, कसैले क्वेसन पेपर दिन्छु, कसैले के क्वेसन्स लिक भयो भने त्यहाँतिर नलाग्नु होला। राम्रोसित पढ्नु होला। अब अहिलेसम्म ध्यान दिएर पढ्नु भएको छैन भने आजको दिन समय बाँकी छ, त्यो पढ्नु होला। र भोलिको दिन जब छुट्टीहरू हुने गर्दछ, किनभने गणितभन्दा अगाडि एभ्री टाइम एक दिन छुट्टी दिइन्छ होइन। सो यसपालि पनि बिदा रहेको छ गणितको परीक्षाभन्दा अगाडि। सो त्यो भएको कारणले गर्दाखेरि ग्याप हुन्छ, त्यतिखेर राम्रोसित पढ्न जति भ्याउनुहुन्छ त्यति पढ्नुहोस्, बुझ्ने गरी सब्जेक्ट पढ्नुहोस्। अब सबै पढेर त भ्याइँदैन, हेर्नु एकै दिनमा पढेको कुराहरू याद भएको बिर्सेको कुराहरू राम्रोसित आउँछ। र one thing that is जहिले पनि बुझेर पढ्नु होला, रटेर भन्दा पनि। सो if बुझेर पढ्नु भएको छ भने लाइफ लङसम्म यहाँलाई याद हुन्छ, यो भनेको यस्तो रहेछ, यो पछि यो फलो भएको रहेछ भनेर। सो पछि पढ्ने बेलामा पनि निकै नै सजिलो हुन्छ बुझेर पढाएछ भने। That is one request. र क्वेसन पेपरको पछाडि नलाग्नु होला, लिक भएको छ के भने त्यहाँ पनि नलाग्नुहोस् र राम्रोसित पढेर परीक्षा दिनुहोस्। र रिमेम्बर वान थिङ, अहिले एक्जाम राम्रो दिनुहोस्, but this is not how people gonna जज you for your entire life. अहिले मलाई मेरो आमा बुवा अभिभावकहरूलाई त यसले एसएलसीमा कति ल्यायो त्यो मतलब पनि छैन। त्यतिखेर लड्डु बाँड्ने चलन थियो, हेर्नुहोस् लड्डु बाँड्नलाई हो होइन, त्यतिखेर चल्ने डिस्टिङसन आयो लड्डु बाँड्न जाऊ, फर्स्ट डिभिजन आयो लड्डु बाँड्न जाऊ होइन, सधैँ त्यही हुन्थ्यो। सो यो लड्डुको चक्करमा र मिठाई बाँड्ने चक्करमा एसएलसीले यतिजना बिगारेछन् होइन। So that is a different story. But anyways guys, I'm sure you guys have your own potential, आफ्नो पोटेन्सियल छ होला, त्यो फलो गर्नुहोस्, do something that you love, तर एक्जाम पनि राम्रोसित दिनु होला। So what happen was I failed in two subjects before SLC. हाम्रो सेन्टअप हुन्थ्यो, सेन्टअपको एक्जाम्समा I failed in optional maths र another I failed in was computers होइन।
सेन्टअपमा।
र रमाइलो कुरा के छ भने कम्प्युटर्स आउँथ्यो मलाई, I was good in computers,
अनि के भयो त त्यस्तो?
मातेको नपढेको राम्रोसित, के अरे ऊ गरेको अन्डर एस्टिमेट गरेको सब्जेक्टलाई
आउँछ सबै आउँछ भनेर ओभर कन्फिडेन्स भन्ने कुरा होइन,
होइन, अन्डर एस्टिमेट गरेको, ओभर कन्फिडेन्स हुँदा नि एक्जाममा पढेरै नजाने हुन्छ नि, अब सकिहाल्ने
त्यही त सबै आउँछ भन्ने कन्फिडेन्स भयो नि त होइन तिमीलाई।
होइन, पास हुन्छु भन्ने मात्र थियो, because पढेकै थिएन त कसरी सबै आउँछ भन्ने, लाइक लिटरली पढेकै थिएन क्या त्यो टाइममा। अनि रमाइलो गरी अप्सनल त बुझ्दै बुझ्दैन थियो राम्रोसित, सधैँ कन्फिडेन्स यस्ता फर्मुला नि रट्छ भनेर, अनि जति पास हुनुपर्छ त्यति मात्र पढेर जान्छु भन्ने मेन्टालिटी हुन्थ्यो सेन्टअपको टाइममा। अनि सो we did that and I fail in computers, but at the end I scored 99 in computers.
अब त्यो चाहिँ कसरी होला, अब त्यो आफै बुझ्नुहोस् होइन, कसरी 99।
प्र्याक्टिकलमा 50मा 50, किनभने 50 मार्क्सको प्र्याक्टिकल हुन्थ्यो, 50को रिटर्न हुन्थ्यो।
त्यही त।
I was good, I knew how to write अल्गोरिदम्सदेखि लिएर सबै थाहा हुन्थ्यो कि, बट अगाडि केयरलेस गरेको कारणले गर्दाखेरि I fail basically, त्यही हो। अनि पछि चाहिँ I started, अनि अप्सनलमा चाहिँ
पछि 99 कसरी आयो त्यो बुझ्न सकिन्छ त्यो चाहिँ है।
I was good. How much percentage did you get in SLC?
मेरो चाहिँ एकदमै अब म एभरेज स्टुडेन्ट हो होइन इक्जाममा, सो त्यही भएर मेरो चाहिँ 68% आएको थियो। सो त्यो एभरेज हुन्छ नि एकदम एभरेज, मेरो चाहिँ अब सबैमा सबै एभरेज एभरेज मार्क्स आउँथ्यो। तर मेरो best marks as I said best subject पनि इङ्ग्लिस नै थियो, इङ्ग्लिसमै आएको थियो होइन। सो म्याथ्समा I think optional maths was हुन्छ नि my worst marking एसएलसीमा चाहिँ
कति 32 ठ्याक्कै पास भयो?
होइन, 32मा कति 30 जोड न त्यति आएको थियो कि।
ओके, सो बेसिकली अघि एकदम मिलाउनु भएको थियो हाम्रो ब्रोले, के अरे what is his name, Promise. So Promise चाहिँ मिलाउनु, प्रमिस यताको चाहिँ मिलेन, यताको चाहिँ मिल्यो होइन। अनुहार यस्तो भयो भने ब्रो पढ्थेँ म होइन। So I got 75 in SLC, ठ्याक्कै 75.76 हो कि 75.57 कति आएको छ होइन। सो त्यति चाहिँ आयो because अलिकति साथीलाई सिकाउनु नपरे भए चाहिँ मैले डिस्टिङसन चाहिँ हान्थेँ जस्तो लाग्छ मलाई पनि होइन।
साथीलाई सिकाउनु नपरे होइन जस्तो चाहिँ, साथीले नसिकाएको भए चाहिँ त्यति आउँदैन थियो होला।
No, there was a lot of people to teach me, but I used to study. साँच्चीकै पढ्थेँ, like I was an average. So one thing that you can know that I can study is because I studied in LA. लेजेन्डमा पढ्दाखेरि चाहिँ अब तिम्रो ग्रेड्स अनुसार सेक्सन्सहरू छुट्टिन्थ्यो क्या। So I was in section C भनिसकेपछि definitely I used to be ठिक्कको student, not AB.
C त्यही त, सी भने चाहिँ बुझियो।
So होइन, because we have to have sections till E र जीसम्म. So now you can imagine, it's okay.
C C भने मैले बुझेँ।
So yeah, anyways guys, so the main thing is that आज जसले कार्यक्रम हेर्नुभयो यहाँ सम्पूर्ण सबैजनालाई धेरै धेरै धन्यवाद।
so त्यही भएर।
मेबी भोलि पर्सि पनि यसकै प्रसङ्गमा हामी अझै कुराकानी गर्न सक्छौँ एसएलसीको बारेमा, किनभने यो हप्तैभरि र अझै 2 हप्तासम्म परीक्षा चल्ने रह हुन्छ। सो कुनै दिन यही सन्दर्भमा अलिकति रमाइलो प्रसङ्गमा कुराकानी गरौँला, बट अहिलेको लागि चाहिँ कार्यक्रमबाट छुट्टिने बेला भइसकेको छ। आशा गर्छु यहाँले इन्जोय गर्नुभयो आजको episode. Anything that you wrap up?
Yes, so all the very best to all the students appearing SEE this year. So मजाले पढ्नुहोस्, मजाले इक्जाम दिनुहोस्। अब रमाइलो गर्नुको लागि 2 महिना तपाईँसँग छँदैन छ after SLC exam. So this time is for your hard work and dedication. So best wishes and आजको लागि bye bye. Hello lovely people, this is me Neelam Chand, and if you do watch our show and love it, then do watch our episodes in Kantipur TV's YouTube channel. So do like it, share and subscribe. And also don't forget to like our Facebook page, which is called Kantipur.